आजको यस भिडियोमा हामी भर्खरै चाहिँ समसामयिक प्रश्नोत्तर चाहिँ पत्रिकामा चाहिँ प्रकाशित भएको छ र यस भिडियोमा हामी 1 देखि 28 नम्बरसम्म प्रश्नहरूको चाहिँ चर्चा गर्नेछौँ। अब पहिलो प्रश्न जुन चाहिँ रहेको छ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व स्वास्थ्य सङ्गठनबाट बाहिरिने निर्णय चाहिँ कहिले गरेको थियो? र यस्ता क्वेसनहरू चाहिँ जुन भर्खरै चाहिँ लोकसेवाको परीक्षा भइरहेको छ तिनीहरूको लागि चाहिँ धेरै नै महत्त्वपूर्ण हुन्छ। त्यही भएर तपाईँहरूले पनि नोट गर्न नभुल्नुहोला है। अब जस्तो कि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व स्वास्थ्य सङ्गठनबाट चाहिँ बाहिरिने निर्णय चाहिँ कहिले गरेको थियो त? सन् 2025 जनवरी 20मा। अब चाहिँ हामी जाने अर्को प्रश्नमा, नेपालको पहिलो सार्वजनिक संस्था कुन हो? त्यो विराटनगर जुट मिल रहेको छ। र अर्को प्रश्न हाम्रो 3 नम्बरको, नेपाल आयल निगम लिमिटेडको स्थापना चाहिँ कहिले भएको हो? विक्रम सम्वत 2027 पुस चाहिँ 26 गते भएको हो। त्यसैगरी प्रश्न नम्बर 4 को रहेको छ, बसन्त र पतझड नामक कृतिका लेखक चाहिँ को हुन्? कन्फ्युसियन रहेको छ भने 5 नम्बरको प्रश्न, रातो कर माफ कर भन्ने आन्दोलन केसँग सम्बन्धित छ? त सेनेटरी प्याडको मूल्यसँग है। त्यसैगरी सार्कको पुरा रूप चाहिँ के हो? सिभिलियर एक्युट रिप्रेजेन्टेटिभ सिन्ड्रोम है। त्यसैगरी हाम्रो प्रश्न नम्बर 7 को, मुटुको धमनीमा आएको अवरोध वा बन्द धमनीलाई चिरफार नगरी खुलाउने विधिलाई के भनिन्छ? एन्जियोप्लास्टिक चाहिँ भनिन्छ है। त्यसैगरी प्रश्न नम्बर हाम्रो 8 को, राष्ट्रिय सूचाङ्क आयोगको गठन कहिले भएको हो? त विक्रम सम्वत 2065 वैशाख चाहिँ 22 गते। त्यसैगरी दुई फरक गुण भएका जीवहरू बीच प्रजनन गराई ठिमाहा उत्पादन गर्ने प्रक्रियालाई के भनिन्छ? हाइब्रिडाइजेसन भनिन्छ। त्यसैगरी रहेको छ हाम्रो 10 नम्बरको प्रश्न, प्राचीन कालको रामचरित्र मानस र आधुनिक कालको कृष्णायन कुन भाषामा प्रसिद्ध महाकाव्य हुन्? अवधी है। त्यसैगरी प्रश्न नम्बर हाम्रो 11 को, कुन पर्वत क्षेत्रलाई मोडरदार पर्वत क्षेत्र भनी चिनिन्छ? त महाभारत पर्वतलाई। त्यसैगरी मोबाइल एप्स र कम्प्युटर सफ्टवेयर लगायतका डिजिटल उत्पादनमा रहेका बग अर्थात् सुरक्षा कमजोरी पत्ता लगाउन र ठुलो क्षतिबाट बच्न कम्पनीहरूले सञ्चालन गर्ने प्रोग्रामलाई के भनिन्छ? त बग बाउन्टी प्रोग्राम चाहिँ भनिन्छ। त्यसैगरी अब हाम्रो 13 नम्बरको प्रश्न रहेको छ, नेपालमा एसएलसी बोर्डको स्थापना चाहिँ कहिले भएको हो? त विक्रम सम्वत 1990 कार्तिक चाहिँ 16 गते चाहिँ भएको हो। यसैगरी हाम्रो प्रश्न नम्बर रहेको छ 14, इतिहासमै पहिलोपटक ब्ल्याक होलको तस्बिर कहिले सार्वजनिक गरिएको थियो? त सन् 2019 अप्रिल चाहिँ 10 मा चाहिँ गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर हाम्रो 15 को, एसिया प्रशान्त आर्थिक सहयोग एपेकको स्थापना चाहिँ कहिले भएको हो? त सन् 1989 मा चाहिँ भएको हो। त्यसैगरी प्रश्न नम्बर 16 को, कहिले आँखा नचम्किने जीव माछा हो भने कहिले आँसु नझार्ने जीव कुन हो? चिम्पान्जी हुन् चाहिँ। त्यसैगरी अरब राष्ट्रबीच आर्थिक, राजनीति तथा सामाजिक सम्बन्ध विकास गर्ने उद्देश्यसहित अरब लिगको स्थापना चाहिँ कहिले भएको हो? त सन् 1945 मार्च 22 मा। त्यसैगरी प्रश्न नम्बर 18 को, भारतको उत्तर प्रदेश राज्यको आगरा स्थित प्रसिद्ध ताजमहलको निर्माण चाहिँ कसले गरेका हुन्? मुगल शासक शाहजहाँले। मुगल शासक शाहजहाँले। त्यसैगरी प्रश्न नम्बर हाम्रो 19 को, जीवन साइकलको सवारी जस्तो हो जसमा सन्तुलन कायम राख्न निरन्तर चलिरहनु आवश्यक छ भन्ने भनाइ चाहिँ कसको हो? त अल्बर्ट आइन्स्टाइनको हो, जुन चाहिँ वैज्ञानिक रहेको थियो। त्यसैगरी प्रश्न नम्बर 20 को, विश्व व्यापार सङ्गठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलो पटक कहिले गरिएको थियो? त सन् 2012 मा। त्यसैगरी नेपालका राष्ट्रिय विभूति बलभद्र कुँवरको जन्म कहाँ भएको हो? काभ्रेपलाल्चोकमा भएको हो। त्यसैगरी अब प्रश्न नम्बर हाम्रो अर्को प्रश्न नम्बर 22 को, सन् 2005 मा इराकमा भएको आन्दोलनलाई के नामले चिनिन्छ? Purple revolution. त्यसैगरी प्रश्न नम्बर अब हाम्रो अर्को 23 नम्बरको, नेपालमा प्रिन्टिङ प्रेसको सुरुवात चाहिँ कहिले भएको हो त? विक्रम सम्वत 1908 देखि चाहिँ भएको हो। त्यसै गरी प्रश्न नम्बर 24 को, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान कहाँ रहेको छ त? जुम्ला जिल्लाको सदरमुकाम खलङ्गामा चाहिँ रहेको छ। त्यसै गरी प्रश्न नम्बर हाम्रो 25 को, विश्वको इतिहासमा मानव अधिकारको सम्बन्धमा पहिलो लिखित दस्तावेज कुनलाई मानिन्छ? म्याग्ना कार्टालाई चाहिँ मानिन्छ। त्यसै गरी प्रश्न नम्बर हाम्रो 26 को, दोस्रो आन्दोलन कहिलेदेखि कहिलेसम्म चलेको थियो त? विक्रम सम्वत 2062 चैत 24 गतेदेखि 2063 वैशाख 11 गतेसम्म चलेको थियो, जुन चाहिँ 19 दिनसम्म चलेको थियो। त्यसै गरी प्रश्न नम्बर 27 को, विजार्ड अफ नर्थ भनी क्यानाडाका सर वाल्टर स्कटलाई चिनिन्छ भने अङ्कल हो भनी कसलाई चिनिन्छ? हो ची मिन्हलाई चिनिन्छ, जुन चाहिँ भिन्नता नाम हो रे। एकपटक अझै, हो ची मिन्ह, जुन चाहिँ भिएतनाम नामको हो। त्यसै गरी प्रश्न नम्बर 28 को लास्ट हाम्रो प्रश्न नम्बर, पोताला दरबार कहाँ रहेको छ? लासा चीनमा चाहिँ रहेको छ है। र यो चाहिँ प्रस्तुतकर्ताको भन्नुपर्दाखेरि टङ्केसी सर रहेको छ र उहाँले धेरै चाहिँ समसामयिक क्वेसन प्रश्न उत्तर चाहिँ प्रकाशित गरिरहन्छ। त्यही भएर तपाईँले जान्नको लागि हाम्रो च्यानललाई जोड्नुहोला, साथै च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ, समसामयिक भिडियो धेरै नै छ है। आजको लागि यत्तिकै। जाँदा जाँदै कमेन्टमा thanks भन्न नभुल्नुहोला। साथै।